नेपाल सरकारले सूचीकरणमा नआउने सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरेपछि लोकप्रिय कमेडी कार्यक्रम कमेडी दरबार पनि त्यसको प्रत्यक्ष मारमा परेको छ। हरेक शुक्रबार प्राइम टेलिभिजन मार्फत प्रसारण हुँदै आएको यो कार्यक्रम सरकारी प्रतिबन्धको कारण युट्युबमा अपलोड हुन नसकेको हो। कमेडी दरबारले आफ्नो आधिकारिक फेसबुक पेज मार्फत एक सन्देश जारी गर्दै सरकारको निर्णय हो, मान्ने बाहेकको विकल्प छैन। सामाजिक सञ्जाल युट्युब सहितमा प्रतिबन्ध लागेपछि जति नै गरे पनि, जोसुकैले जति नै गुनासो गरे पनि हाम्रो कार्यक्रम कमेडी दरबारलाई युट्युबमा अपलोड गर्न सकिएन, माफ गर्नुहोला। सरकारले दर्ता नभएका सामाजिक सञ्जाल प्लेटफर्महरू बन्द गर्ने निर्णय गरेपछि युट्युब लगायतका विभिन्न प्लेटफर्ममा आधारित सामग्रीहरू एकदमै ठुलो मर्कामा परेका छन्। यसै क्रममा कमेडी दरबार जस्ता चर्चित कार्यक्रमहरू पनि प्रसारण हुन नपाउँदा दर्शकहरू